करिब करिब आधा समय त बित्यो नि। ल एक महिना दुई महिनामा त गर्न सकेन सरकारले, समय लाग्छ भन्नु पर्यो। आधा समय बितिसक्दाखेरि रिजल्ट के आयो भन्दाखेरि विकृति, विसङ्गति, भ्रष्टाचार, कमिसन तन्त्र, लुट, अराजकता, न्यायालयको त्यो हालत। यो यतिखेर हाम्रो देशमा चाहिँ धेरैवटा सङ्कटहरू एकैचोटि चाहिँ पैदा भएको बेला छ। अब हुन त यो कोरोना भाइरसको महामारी त विश्वव्यापी रूपमै छ र त्यो हाम्रो देशमा पनि छ र यतिखेरै चाहिँ त्यो सङ्क्रमण चाहिँ तेस्रो स्टेजमा पुगेको भन्ने चाहिँ डब्लुएचओले रिपोर्ट दिइरहेको छ र त्यो चाहिँ समुदायमा फैलिने स्तरसम्म पुगेको छ। र अहिले चाहिँ हाम्रो खास गरेर तराई क्षेत्रमा त त्यसको एउटा आतङ्क नै भइसकेको छ र अहिले काठमाडौँमा पनि त्यो आउने हो कि भनेर एउटा ठुलो त्रास पैदा भइराखेको बेला छ। अर्को यतिखेरै चाहिँ बाढी, पहिरो र डुबानले हाम्रो देशमा चाहिँ अब करिब करिब 200 मान्छेहरूको मृत्यु पनि भइसकेको छ र अब त्यो एउटा ठुलो सङ्कटबाट त्यहाँका जनताहरू अहिले पीडित भएका छन्। अब अर्को एउटा सङ्कट के छ भने भारतले चाहिँ अस्ति मात्रै दार्चुला जिल्लाको एउटा उसले चाहिँ हाम्रो दार्चुलाको सिडिओलाई एउटा पत्र पठाएर हाम्रै नेपालमा चाहिँ केही मान्छेहरू नेपालीहरू घुसपेट गरेर त्यहाँ चोरी छिपी चाहिँ त्यहाँ जाँदै रहेछन्, त्यो किन गइरहेका छन्, कसरी गइरहेका छन्, त्यसको रिपोर्ट हामीलाई दिनु पर्यो भनेर हाम्रै देशमा हाम्रै नेपाली चाहिँ चोरी छिपी गएको भनेर आरोप लगाएर त्यो पत्र पनि भारतले यतिखेरै पठाएको छ। हाम्रो राष्ट्रिय स्वाधीनतामा एउटा ठुलो सङ्कट छ। अर्को चाहिँ एमसिसी प्रकरण। अब अमेरिकाले यही बेलामा चाहिँ मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनेर एउटा परियोजना ल्याएको छ र त्यसमा सही गराएर नेपालको हस्ताक्षर त गरिसकेका छन् दुई दुईवटा मन्त्रीहरूले। त्यो एउटा सङ्कट चाहिँ अहिलेको अधिवेशनमा त्यो प्रस्तुत नभएको कारणले गर्दा त्यो एउटा सङ्कट केही समयको लागि टरेको छ र अर्को अधिवेशनमा त्यो फेरि पारित गर्नको निम्ति अमेरिकन दबावहरू बढ्दैछ र अस्ति मात्र अमेरिकाको चाहिँ राजदूतले चाहिँ यहाँको उपप्रधानमन्त्रीलाई भेटेर हाम्रो एमसिसीको बारेमा के भयो, त्यो कहिले पारित हुन्छ भनेर त्यसको बारेमा सोधपुछ गरिसकेका छ। र अरू नयाँ आएको घटनाक्रममा चाहिँ यहाँ यो अहिले जुन सरकारले जुन ठुल्ठुला भ्रष्टाचार काण्डहरू सरकारभित्रैका मान्छेहरू सामेल भएर जुन घटाइएको छ, त्यसले गर्दा समाजमा हरेक क्षेत्रमा भ्रष्टाचार व्याप्त छ। हुँदाहुँदै गएर त्यो न्यायिक क्षेत्रमा र सर्वोच्चसम्म पनि त्यो पुगेर एउटा जघन्य अपराध गरेको, जस्तो अन्य देशहरूमा त हत्या गर्नेहरूलाई फाँसीसम्मको सजाय हुन्छ र जघन्य अपराध गर्नेलाई प्राय फाँसीको सजाय दिइन्छ। त्यसै गरी जघन्य अपराधमा संलग्न भएका एकजना अपराधीलाई को 11.5 वर्ष कैद मिनाया गर्ने फैसला कसले गर्यो त भने सर्वोच्च अदालतका पनि प्रधान न्यायाधीशले गरेपछि हाम्रो न्याय क्षेत्र कति कस्तो रहेछ त। हिँड्दा हिँड्दै ड्राइभिङ लाइसेन्सै नपाएको एकजना चाहिँ धनाढ्यको छोराले चाहिँ रक्सी खाएर सडकमा हिँडेको मान्छेलाई चाहिँ किचाइदिएको छ र उसलाई कुनै पनि सजाय नगरेर 8 लाख रुपियाँ धरोटीमा छोडिदिएको। हाम्रो सर्वोच्च अदालत जहाँ चाहिँ मानिसहरूलाई अन्तबाट केही नभए पनि कमसेकम हामीलाई न्याय पाउने एउटा थलो त छ भनेर विश्वास गरिएको जुन संस्था हो, त्यसमा यस्ता प्रकारका फैसलाहरू हुने गरेका छन्। अब नेपाली कहाँ गएर बाँच्ने, कहाँ न्याय पाउने भन्ने यस्तो अवस्थामा हामी पुगिरहेका छौँ। र ठिक यही बेलामा, यो बेलामा हामीलाई चाहिँ नेपालीहरूको बिचमा चाहिँ एकता आवश्यकता थियो, सबै मिलेर यो समस्याको समाधान गर्नुपर्ने थियो। कोरोना भाइरसको विरुद्ध हामी सबै भएर लड्नु आवश्यक थियो। सम्पूर्ण नेपाली जनताको सहानुभूति र सहयोगबाट त्यहाँ हाम्रा यो बाढी पहिरोबाट पीडित, डुबानबाट पीडित जनतालाई हामीले सहयोग पुर्याउनु थियो र विदेशीले हस्तक्षेप गरेको बेलामा चाहिँ देशमा एउटा राष्ट्रिय एकता आवश्यकता थियो। यो एकता आवश्यकता परेको बेलामा जुन सत्तारूढ पार्टी हो, त्यो पार्टीको मा चाहिँ आपसमा चाहिँ जुन प्रकारको झगडा चलेको छ त्यो अत्यन्त घटिया प्रकारको हुँदाहुँदै अब भन्न सकिँदैन यो पार्टी कहिले फुट्ने हो।
अहिले पछिल्लो चरणमा म यहाँ आउँदासम्म मैले हेर्दाखेरि अब बालुवाटारमा दुईटा अध्यक्षले, एउटा अध्यक्षले चाहिँ बैठक सारेको अवस्था छ, बैठक सर्यो अब अनिश्चितकालको लागि भनेर ओलीजीले खबर पठाइदिनु भएको, अर्को अध्यक्षले होइन होइन बैठक बस्दैछ भनेर फेरि तिनै मान्छेलाई स्थायी समितिका सदस्यहरूलाई अर्को खबर पठाएको अवस्था छ। र अहिले त पछिल्लो चरणमा मैले एकजनाले भनेको पनि सुने कि अब त्यहाँबाट उनीहरू बालुवाटारबाट निक्लेर अन्तगतै बैठक गर्नलाई गए अरे, 24 जना निक्ले अरे भन्ने पनि मैले सुने, त्यो चाहिँ कन्फर्म भएको छैन। त्यस हुनाले अहिले चाहिँ यो जुन सत्ताधारी पार्टी छ, सत्तारूढ पार्टीको चाहिँ आपसमै त्यत्रो चाहिँ झगडा लडाइँ मारामार चलिरहेको छ। त्यस्तो जसले एउटै पार्टीलाई सङ्गठित यो बेला गराउन सकेन, सरकारलाई एकत्रित गराउन सकेन, सरकारलाई एकताबद्ध गराउनु पर्थ्यो, जनता र सरकारको बिचमा एकदम ठुलो एकता कायम भएर यो सबै चाहिँ विपत्तिको हामीले चाहिँ सामना गर्नुपर्ने अवस्था थियो। त्यो पार्टीले त आफ्नो नेतृत्वलाई नै एकताबद्ध गराउन सकेन, आफ्नो पार्टीलाई एकताबद्ध गराउन सकेन र यो बेलामा चाहिँ को प्रधानमन्त्री बन्ने भन्ने ठुलो झगडा यति बेला चलिरहेको छ। अरू नै बेला शान्तिको बेलामा गरिदिएको भए हुन्थ्यो नि, अब यो महामारीको बेलामा भ्रष्टाचार व्याप्त छ, फेरि त्यो भ्रष्टाचारतिर कसैको ध्यान गएको छैन, औषधि उपलब्ध भइरहेको छैन बिमारीहरूलाई, डरलाग्दो भयावह स्थिति पैदा भएको छ। WHO को पछिल्लो रिपोर्ट अनुसार नेपालमा अब यो सङ्क्रमण चाहिँ अब समुदाय स्तरमा जान लाग्यो भनेर भनिसकेको छ र काठमाडौँ जस्तो चाहिँ अति घनत्व बढी भएको ठाउँमा चाहिँ आइपुग्यो भने के हालत होला भनेर मान्छेमा त्रास पैदा भएको छ। त्यसकारण चाहिँ अहिले यस्तो सङ्कट भएको बेलामा अहिले यहाँका सत्तामा भएका पार्टीहरूले यो हालत देखाएर जनतालाई त्राइमाम बनाउने काम गरेका छन्। महँगीको कुरा गर्नुहुन्छ भने दिनदिनै यति कि 3 गुणा 300% मूल्य वृद्धि भइरहेको छ। मान्छेहरू बेरोजगार भएका छन्। एउटा सूचना अनुसार 20 लाख मान्छेहरू चाहिँ विदेशमा गएर चाहिँ रोजगारी गरिरहेका 20 लाख मानिसहरूले चाहिँ आफ्नो रोजगारी फेरि नपाउने अवस्थामा भएर नेपाल फर्किँदैछन् भन्ने छ। यहाँको अब बेरोजगारी त छँदैछ, अब के स्थिति होला? नेपालको स्थिति यस्तो भयावह छ, नेपालीहरू त्राइमाम भएका छन्, अब के गर्ने भन्ने कुनै निकास छैन, देखिँदैन। यस्तो अवस्थामा हामीले यो कार्यक्रम गरिरहेका छौँ र म चाहिँ आफ्नो पार्टीको तर्फबाट यहाँ केही विचारहरू यहाँ म राख्ने प्रयास गर्नेछु। जनताहरू चाहिँ त्राइमाम भएका छन्, यो कुरा सत्य हो र हामी ठुल्ठुला सङ्कटको एकैचोटि हामीले सामना गर्नुपर्ने अवस्था हामीलाई आएको छ। तर यो सङ्कटको समाधान हामीले चाहिँ दृढतापूर्वक गर्नुपर्छ। आत्तिएर यसको समाधान हुँदैन, त्राइमाम भएर हुँदैन। हामीले धैर्यताका साथ हामी यो दृढतापूर्वक यसको सामना गर्नु जरुरी छ। र यतिखेर नेपाली जनता चाहिँ अब ठुलो भ्रममा परेका रहेछौँ भन्ने उनीहरूलाई अनुभूति भएको छ। त्यस्तो पार्टीलाई नेपाली जनताले 2/3 जस्तो बहुमत गराइदिए, जसको यो हालत देखाइदियो यहाँ आएर। देश एउटा चरम सङ्कटमा पुगेको बेलामा पार्टीले त्यो नौटङ्की देखाइदियो। नेपाली जनताले पनि कहिलेकाहीँ निर्णय लिनेमा कहीँ गल्ती भयो, कस्तो पार्टीलाई जितायो भन्ने अहिले जनतालाई परेको छ। त्योभन्दा पनि अब यहाँ त धेरै परिवर्तन भयो भनेर भनियो, तर जुनसुकै परिवर्तन हुँदाखेरि पनि नेपाली जनताले त केही पनि राहत नपाउने कस्तो देश हो त? यो एउटा प्रश्न सबैतिर उठिरहेको छ। त्यसकारण हामी चाहिँ के भन्छौँ भने यो अहिले चाहिँ जुन सङ्कट पैदा भएको छ त्यो कुनै केपी शर्मा ओलीले मात्रै गर्दा पैदा भएको सङ्कट होइन। केपी शर्मा ओली जिम्मेवार छन्, उनी प्रधानमन्त्री भएपछि त्यसको जिम्मा उनले लिनुपर्छ, तर उनले गर्दा मात्रै पैदा भएको सङ्कट यो होइन। र यो चाहिँ सङ्कट चाहिँ को समाधान गर्नको निम्ति चाहिँ फेरि केपी ओलीलाई हटाइदिएर मात्र यो सङ्कटको समाधान हुँदैन। केपी ओलीलाई हटाइदिएपछि को आउँछन्? कि प्रचण्ड आउँछन् कि माधव कुमार नेपाल आउँछन्? के छ त उनको चाहिँ दृष्टिकोण, के छ, के छ लाइन? उही त हो, उनीहरू एउटै पार्टी हो, एउटै दस्तावेज बोकेर हिँडेका छन्। चुनाव घोषणापत्र सबैले एउटै मिलेरै बनाएका हौँ, त्यो चुनाव घोषणापत्र पनि हामीले हेरेकै छौँ। उनलाई प्रधानमन्त्री ल्याएर यहाँको समस्या समाधान हुन्छ, त्यो हुनेवाला छैन। त्यसकारण चाहिँ अहिले मान्छेको बुद्धिजीवीहरूको बिचमा एउटा बहस सुरु भएको छ। अब के गर्ने त? यहाँ पहिला के भनेर चाहिँ जनतालाई भ्रममा पारियो भने हाम्रो जुन दोस्रो संविधान सभाको चुनावबाट आएको संविधान चाहिँ संसारको उत्कृष्ट संविधान, यो समाजवाद उन्मुख हो। अब नेपालीका सारा समस्या समाधान भए, जतासुकै समृद्धि नै समृद्धि, नेपाली कोही पनि चाहिँ नि दुखी नेपाली नै हुँदैन, सबै नेपाली सुखी भनेर हामीलाई त्यो भनियो। तर भयो के, करिब करिब आधा समय त बित्यो नि। ल एक महिना दुई महिनामा त गर्न सकेन सरकारले, समय लाग्छ भन्नु हुन्छ। आधा समय बितिसक्दाखेरि रिजल्ट के आयो भन्दाखेरि विकृति, विसङ्गति, भ्रष्टाचार, कमिसन तन्त्र, लुट, अराजकता, न्यायालयको त्यो हालत, यी सबदेखि बाहेक त कुनै पनि जनताको पक्षमा त केही पनि भएन, राष्ट्रको पक्षमा केही पनि काम भएन। त्यसकारण एउटा गम्भीर प्रश्न खडा भएको छ कि अब नेपालमा चाहिँ यो केवल यहाँ यो व्यक्तिको मात्रै दोष होइन, एउटा व्यक्ति चाहिँ परिवर्तन भएर पनि हुनेवाला छैन, यो सरकार परिवर्तन भएर पनि त्यही भित्रको कुनै अर्को ल्याएर यो समाधान हुनेवाला पनि छैन। त्यसकारण यो प्रश्न अहिले उठ्ने गरेको छ। यो राम्रो प्रश्न पनि हो कि सबभन्दा हामीले अब व्यवस्थाकै बारेमा सोच्नुपर्ने भयो। 2.5 वर्ष भएको छैन, हामीले फेरि यो व्यवस्था ठिक रहेनछ, अब फेरि अर्को व्यवस्था ल्याउनु पर्यो भनेर सोच्नुपर्ने बेला भयो। धेरैलाई के लाग्छ भने नेपालमा राजनीतिक व्यवस्था चाहिँ परिवर्तन भयो, आर्थिक चाहिँ परिवर्तन भएन भन्छन्, कुरा होइन। त्यसो एउटा भ्रम नेपालको राजनीतिमा त्यो एउटा भ्रम थियो, व्यवस्थै जनताले मागेको व्यवस्था आएन। किनभने हामीले त्यत्रो जनयुद्ध गऱ्यौँ 10 वर्षसम्म, त्यो जनयुद्धमा यही व्यवस्था मागेको थियौँ हामीले, यस्तैको लागि हामीले लडेका थियौँ होला त? हामी त्यति बेवकुफ थियौँ? थिएन। त्यत्रो रगत बगाउनेहरूले नबुझिकनै त्यत्रो बलिदान गरे त होइन। तर हामीले मागेको एउटा थियो, अर्को व्यवस्था आयो। हामीले मागेको जनगणतन्त्र थियो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएर हामीलाई भनियो कि अब यही हो। यसले त आफ्नो 2.5 वर्षमै देखाइहाल्यो आफ्नो चरित्र। त्यसकारण चाहिँ हामी के भन्छौँ भने अहिलेको हाम्रो चाहिँ माग के हो भने यी सारा हाम्रो राष्ट्रिय स्वाधीनता सम्बन्धी समस्या छन्, लिपुलेख, कालापानी र लिम्पियाधुराको समस्या हल गर्नुपर्छ। भारतसँग हामीले त्यो सिँगै जमिन लिन हामीले बाँकी नै छ, नक्सा मात्रै जारी भएको छ, त्यो जमिन लिनको निम्ति हामीले एउटा लडाइँ लड्नुपर्छ अब, किनभने भारतले त्यो दिनेवाला छैन। उसले त हिजो अस्ति पठाएको चिठीबाटै थाहा भयो नि, हाम्रो नेपालमा नेपालीहरू हिँड्दाखेरि लुकी छिपी गए, चोरी गरेर गयो भन्छ, हाम्रो देशमा हिँड्न। नेपालको संविधानले त नेपाली त नेपालमा जहाँ पनि जान पाउँछ, को हो त्यो लुकी छिपी गयो भने? अधिकार कहाँबाट छ भारततिर? त्यसकारण उनीहरूले हाम्रो जमिन फिर्ता गर्नेवाला छैन। त्यसको निम्ति हामीले एउटा सङ्घर्ष गर्नुपर्नेवाला छ। अर्को एमसिसी प्रकरण फेरि आउँदैछ। अहिलेको यो सत्रमा पो यो खारेज भयो त, छलफल भएन। अर्को चाहिँ मा त फेरि आउनेवाला छ। एमसिसी पारित गर्नको निम्ति फेरि चाहिँ उनीहरूले कोसिस गरिरहेका छन्, त्यसका विरुद्ध हामी सङ्घर्ष गर्नु छ। र यो महामारी जुन अहिले चाहिँ व्यापक रूपले फैलिरहेको छ नेपालमा र डरलाग्दो किसिमले चाहिँ खास गरेर तराईका केही जिल्लाहरूमा यो चाहिँ समुदायसम्म फैलिएको छ भन्ने छ, यसलाई कसरी रोकथाम गर्ने हो, नेपालीहरूको जीवन कसरी सुरक्षा गर्ने हो भन्ने एउटा गम्भीर प्रश्न छ। यसको निम्ति पनि हामीले सङ्घर्षै गर्नुपर्नेछ। सरकारले गर्नेवाला देखिँदैन। यहाँ स्वास्थ्य विज्ञहरूले भनिरहेका छन् त्यो चाहिँ जाँच चाहिँ कमी भयो, त्यहाँ जुन चाहिँ बिमारीहरू चाहिँ लुकेर रोग नदेखिएर बसिरहेका छन् तिनीहरूले सङ्क्रमण भित्रभित्र फैलाइरहेका छन् भन्दाखेरि सरकारले जाँच गर्ने चाहिँ अब जसलाई चाहिँ त्यो चाहिँ देखिसक्यो त्यो रोग उसलाई मात्रै जाँच गर्ने भनेर भनिरहेको छ। ल हेर्नुहोस्, अनि कसरी यो सङ्क्रमणलाई रोक्न सकिन्छ? त्यसकारण हामीले यो सङ्क्रमणलाई रोक्नको निम्ति यहाँ जुन आइसोलेसन वार्डहरू जस्ता बनाइएका छन् त्यो आइसोलेसन वार्ड जस्तै छैन। कोरोना सार्ने चाहिँ त्यो एउटा गुण जस्तो भएको छ, त्यस्तो चाहिँ बनाएको छ। अब सङ्क्रमण फैलिने बित्तिकै यहाँ उपचार गर्नको निम्ति त्यो श्वास प्रश्वासको लागि चाहिने खालको संयन्त्रहरू नै छैन, आइसियु वार्डहरू नै छैन, पुग्दै पुग्दैन, भेन्टिलेटरहरू छैन। भेन्टिलेटर जम्मा नेपालभरिमा 900वटा भेन्टिलेटर छन्। ल अब कहाँ गएर उपचार गर्ने नेपालीहरू? अरू अरू बेलामा त विदेश गएर जान्थे होला सक्नेहरूले, विदेशमा भारतमा त्यही हालत छ, कहाँ जाने?
भनिसकेपछि अब हामी कस्तो अवस्थामा पुगेका छौँ। त्यसकारण यो जुन सङ्क्रमणकाल छ यसमा हामी के देखिरहेका छौँ भने हामी यत्तिकै चुप लाएर बस्यौँ भने यो आफै हल हुनेवाला छैन। त्यसकारण फेरि एकपल्ट नेपाली जनताले ठुलो आन्दोलन सङ्घर्ष गर्नुपर्ने आवश्यक। यस्तो बेलामा लकडाउनको बेलामा अस्ति हामीले जुलुस गऱ्यौँ, हामीलाई थाहा छ लकडाउन चाहिँ को बेलामा चाहिँ त्यसलाई उल्लङ्घन गर्नु हुँदैन भन्ने थाहा थियो, तर त्यो बेला एमसिसी पारित गर्न आँटिहाल्यो उनीहरूले। एमसिसी पारित गरेपछि यस्तो देशमा फेरि यसलाई रणभूमि बनाउने, विदेशीहरूको सेना ल्याएर राख्ने र चीनसँग लडाइँ गर्ने नेपालबाट। ल हेर्नुहोस् त, त्यो योजना बनिसकेपछि त जेसुकै होस् भनेर हामी सडकमा उत्र्यौँ। यही नक्सा चाहिँ बन्दै बनेन, हामी त्यसको लागि सडकमा उत्रिनु पर्यो। त्यसकारण आज पनि यो हामी जे गरिरहेका छौँ त्यो पनि यो नियमको अनुसार हामी गरिरहेका छैनौँ, तर यो कुरा जनतामा पुर्याउनको निम्ति यो चिजको आवश्यकता परेको हुनाले हामी अब जनताको बिचमा अहिले सबभन्दा पहिले चाहिँ यो चेतना नपुर्याइकन एकैचोटि आन्दोलन पनि हुनेवाला छैन। अहिले फेरि बर्खाको बेला भएको हुनाले आन्दोलन उठ्ने स्थिति पनि छैन, तर हामी यस्तो सङ्कटबाट पनि गुज्रिरहेका छौँ। सरकार पुरै गैर जिम्मेवार छ, सरकारले कुनै पनि जिम्मेवारी लिँदैन। यत्रो कोरोनाको विषयमा यहाँ कुरा गरिरहँदाखेरि मन्त्रीले के भन्यो हिजो मात्रै, यहाँ नेपालका नेपाली समाजमा त जम्मैलाई चाहिँ यो ऊ लागेर छ, के मोतियाबिन्दु लागेर छ, अनि त्यहाँबाट देख्दै नदेख्ने भएछ, यत्रो सरकारले गरेको काम नदेख्ने भएछन् भनेर मन्त्री त मोतियाबिन्दु लाग्छ सबैलाई भनेर हिँडिरह। अनि हामीले कहाँ गएर न अदालतमा न्याय पाइन्छ भनेर गयो, अदालत त्यस्तो छ यार, अपराधीहरूलाई उन्मुक्ति दिने अदालत छ। त्यसकारण चाहिँ हामीले एउटा ठुलो सङ्घर्ष आन्दोलनको तयारी नगरिकन उपाय छैन। अहिले हामी त्यसैमा लाग्ने हो। अब अहिले तत्कालको लागि त जनताको राहत कसरी उपलब्ध गराउन सकिन्छ, राहत, त्यसमा हामी लाग्ने हो र जनतालाई एकपल्ट फेरि एउटा ठुलो आन्दोलनको लागि तयार हुन र एउटा विकल्प खोज्नको निम्ति यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छ, त्यो भनेको के हो भने जनगणतन्त्र। त्यसकारण हामी देशभक्त र जनगणतान्त्रिकहरू शक्तिहरू मिलेर अब फेरि आन्दोलन गर्नुपर्छ, सरकार उनीहरूकै बनाउनुपर्छ, जनताका असली जनताका प्रतिनिधिहरूले जनताप्रति जिम्मेवार हुनेले यो सरकार चलाउन पाउनुपर्छ। यही नाराका साथ फेरि अब हामी आन्दोलनमा उत्रिने हामी तयारी गर्दैछौँ र अहिलेको चरणमा चाहिँ हामी सबैले सबैलाई सहयोग गरौँ, सबैले विपदमा परेकाहरूलाई सबैलाई राहत प्रदान गरौँ। त्यो राहतको निम्ति पनि दबाब दिनको निम्ति सरकारसँग हामीले सङ्घर्षै गर्ने, आन्दोलनै गर्ने त्यो आवश्यकता परेको हुनाले हामी त्यहाँ गर्दैछौँ। म अहिले यति नै कुरा।
हजुरको पार्टीले गर्ने हो कि मोर्चाबन्दी गरेर सङ्घर्ष गर्दै हुनुहुन्छ?
अब हामी पार्टीले पनि गर्दैछौँ, मोर्चाबन्दी पनि गरेर पनि गर्दैछौँ, सबै तरिकाबाट। अब 15 गते चाहिँ हामीले पार्टीको आयोजनामा हामीले राखेका छौँ। त्यसपछि फेरि हामी अब विभिन्न पार्टीहरूसँग पनि कुराकानी गर्दैछौँ। पार्टीभन्दा बाहिरका समाज सङ्गठनहरूलाई, सङ्घ संस्थाहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। सबै मिलेर आन्दोलन गर्ने हो, किनभने यो कुनै पार्टी विशेषको मात्रै पनि होइन, यो आम नेपाली जनताको समस्या भएको हुनाले हामी सबै मिलेर गरौँ।
यो साउन 15 गते के राख्नु भएको छ कमरेड?
यसमा चाहिँ हामीले यहाँ यही मण्डलामा चाहिँ यिनै मागहरूलाई लिएर चाहिँ सरकारलाई खबरदारी गर्ने, सरकारलाई दबाब सिर्जना गर्ने त्यो हामी